साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा नेप्सेको सम्पूर्ण अपडेट यहाँहरू समक्ष लिएर आएको छु र नेप्सेलाई आवरली टाइम फ्रेम र डेली टाइम फ्रेममा पनि एनालाइसिस गर्नेछु र सम्पूर्ण सेक्टरहरूको पनि एनालाइसिस गर्नेछु। कृपया विषयवस्तुतिर लागौँ। आज यहाँहरूले देख्न सक्नुहुन्छ, आज नेप्से इन्डेक्स 0.73% साथै 19.85 अङ्कले झरेर 2694.20 बिन्दुमा आइपुगेको अवस्था देखिन्छ। आज गत साताको कारोबारभन्दा धेरै कम आएको छ। 9 अर्ब 10 करोड 94,57,278 किता सेयरहरू कारोबारमा आएका छन् भने 2,20,60,454 किता सेयरहरू आज कारोबारमा हामी देख्न पाउँछौँ। 50वटा कम्पनी बढेको छ भने 201वटा कम्पनी घटेको छ र 9वटा कम्पनीको कुनै परिवर्तन भएको छैन। यिनी मध्येमा DDBL, HDL, JBBL, KBL, MLBS, MSHL, Redi, SLBSL, SPL, SPIL लगायतका कम्पनी रहेका छन् भने आजको टप गेनर्समा हामी हेर्छौँ भने यो मिथिला लघु वित्तीय संस्था limited, Crest micro life insurance company limited, यो NIBL growth fund, यो शिवश्री हाइड्रो पावर लिमिटेड र AKGCL आँकु खोला जलविद्युत कम्पनी लगायतका कम्पनीहरू रहेका छन् भने आजको टप लुजर्समा हामी हेर्छौँ भने यो corporate development bank, Rawa, Kalika power company limited, Himstar, trade tower company limited लगायतका कम्पनीहरू छन्। टप भोल्युमको साथ कारोबार कम्पनीमा AKGCL, SHHL, NIBL stable fund, HDHPC, UNHPL लगायतका कम्पनीहरू रहेका छन् है। त्यसै गरी आज 1,10,728 पटकको कारोबारमा 329वटा स्क्रिपको कारोबार आएको छ भने 45 खर्ब 23 अर्बको कुल बजार पुँजीकरण आजको बजारमा हामी देख्न सक्छौँ। यो त सामान्य अपडेटको कुरा रह्यो। अब हामी टेक्निकलतिर लागौँ। सबैभन्दा पहिले आवरली टाइम फ्रेममा हेरौँ। अब आवरली टाइम फ्रेममा हामीले यसरी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ आवरली टाइम फ्रेमको आजको चार्ट हेरौँ। पहिला सबैभन्दा पहिले आजको क्यान्डल स्टिकलाई हेरौँ, कस्तो आवरली टाइम फ्रेममा कस्तो खालको क्यान्डल स्टिक फर्म गरेको देख्न सक्नुहुन्छ आजको दिन। अब यस्तो देख्न सक्नुहुन्छ, यो पहिलो के गर्यो, हिजोको करेक्सन जुन आइरहेको थियो, हिजोबाट यो लोयर हाई बनाएर जुन करेक्सन गर्दै गरेको थियो त्यो करेक्सनलाई निरन्तरता दिएको छ। यसरी चाहिँ आज पनि यो देख्न सक्नुहुन्छ, पहिलो प्रहरमा मजाले पहिरो गयो अनि त्यसपछि पनि करेक्सनै आयो अनि हल्का बढेको थियो, हल्का जेक लागेको जस्तो देखिन्थ्यो, बायर्सहरू एक्टिभेट भएको जस्तो देखिन्थ्यो। अनि त्यसपछि आएर चाहिँ के गरेछ त, त्योभन्दा तल यो ग्रिन क्यान्डलभन्दा तल आएर क्लोजिङ दिएको अवस्था देखिन्छ होइन, रेड क्यान्डल सहित। अब यसले के बुझ्ने त, अब कस्तो रणनीति अपनाउने त भनेर हेर्छौँ भने अहिलेको अवस्थामा समग्रमा यसरी नेप्सेमा चाहिँ हामी हेर्छौँ भने अहिले भर्खरको अवस्थामा चाहिँ अब हामीले चाहिँ यसरी हेर्ने हो भने अब यहाँ देख्न सक्नुहुन्छ, अब आवरली टाइम फ्रेममा अरू त के हेर्ने, यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। यस्तो यो ट्रेन्ड लाइनलाई चाहिँ अझै पनि रेस्पेक्ट गरेको चाहिँ हामी देख्न सक्छौँ होइन। अहिले पनि अब यो तलबाट आएको ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेको छैन र साथसाथै यो सपोर्ट लाइन देख्न सक्नुहुन्छ। यो सपोर्ट लाइन यसरी हेर्छौँ भने अनि यो एरियामा एउटा ग्याप पनि रहेको छ, हल्का ग्याप। यो ग्याप चाहिँ फिलअप गर्छ जस्तो देखिन्छ। यो ग्याप फिलअप गर्नु तर यसलाई ब्रेकडाउन नगर्नु नै हाम्रो लागि चाहिँ एउटा राम्रो रणनीति हुन सक्ने सम्भावना देखिन्छ। अब यस्तै गऱ्यो भने विगतका दिनमा फेरि यहाँबाट बाउन्स ब्याक लिन्छ र हायर हाई बनाएर फेरि माथि जान्छ। सर्ट टर्मको लागि अझै बुलिस बाइस नै छ। अब यो एरियालाई ब्रेकडाउन गर्यो भने चाहिँ सर्ट टर्मको बुलिस बाइस चाहिँ यहाँबाट चाहिँ निक्लेर जाने सम्भावना चाहिँ बढीभन्दा बढी देखिएको छ है अहिलेको अवस्थामा चाहिँ। कहाँबाट भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो एरियाबाट, यो एरियामा यो ग्याप देख्न सक्नुहुन्छ। यो ग्यापलाई चाहिँ अहिले भर्खरको अवस्थामा चाहिँ यो ग्यापलाई चाहिँ फुलफिल गर्न आइरहेको छ। यो ग्यापलाई चाहिँ होइन फुलफिल गरेर फेरि यहाँबाट बाउन्स ब्याक लियो, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नगरिकन बाउन्स ब्याक लियो भने चाहिँ यो राम्रो भन्न सकिन्छ। अब यसलाई ब्रेकडाउन गर्यो भने चाहिँ हामी के बुझ्न सक्छौँ, फेरि बजारले चाहिँ एउटा साइडवेजको मार्केट लिन सक्ने यो एरियामा भन्ने कुरा हामी बुझ्न सक्छौँ है। अब हामी यसलाई डेली टाइम फ्रेममा पनि हेरौँ, यही के कस्तो बनाएको छ। डेली टाइम फ्रेममा पनि हेर्छौँ भने सेम त्यस्तै अवस्था रहेको छ। डेली टाइम फ्रेमको पनि अहिलेको भर्खरको अवस्थामा चाहिँ देख्छौँ भने कसरी हेर्छौँ भनेपछि अहिले भर्खरैको अवस्थामा चाहिँ बजारले यसरी चाहिँ एउटा राम्रो फेस बनाएर माथि अगाडि बढ्दै गरेको थियो। यो एरियाबाट देख्न सक्नुहुन्छ, यसरी चाहिँ हायर लो बनाएको थियो, फेरि हायर हाई बनायो, लो बनायो, फेरि हायर हाई बनायो, अनि फेरि लो बनाएको थियो, फेरि यहाँ हायर हाई बनाएको थियो, फेरि लो बनाएको थियो यही एरियामा, अनि फेरि हायर हाई बनायो। तर यो एरियालाई चाहिँ के गर्यो त ब्रेकडाउन गर्यो होइन। यो एरियालाई ब्रेकडाउन गर्यो, किन गर्यो त भनेपछि यसको मेन मकसद भनेको चाहिँ के रहेको छ त, यसको यो एरिया देख्न सक्नुहुन्छ, यो रिटेस्ट गर्नको लागि। भनेपछि यसलाई यो ग्यापलाई फिलअप गर्नको लागि, अब ग्यापलाई फिलअप गरोस् ठिकै छ, तर यस्तो हुनु भएन, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्नु भएन। यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नभइकन यही माथिबाट ग्यापलाई फिलअप गरेर यहाँबाट बाउन्स लियो भने एउटा राम्रो रेली चाहिँ हामीले यसरी प्रिडिक्सन गर्न सक्छौँ है। यसरी फेरि अर्को एउटा स्विङलाई हामी प्रिडिक्सन गर्न सक्छौँ अहिलेको अवस्थामा है। तैपनि हामी यसलाई चाहिँ रियालिटी मान्न सक्दैनौँ अहिले भर्खरको अवस्थामा चाहिँ। त्यस कारणले गर्दाखेरि पनि यो एरिया यसरी चाहिँ बढ्दै गरेको अवस्था रहेको छ र यो ग्यापलाई फुलफिल गरेर यहाँबाट बाउन्स ब्याक लियो भने चाहिँ राम्रै हामी देख्न सक्छौँ। अब कस्तो स्ट्रेटेजी अप्नाउने त यस्तो बेलामा? अब बाइचान्स अब यसले चाहिँ ब्रेकडाउन तलतिर ब्रेकडाउन गर्यो भने चाहिँ एकुमुलेसन गर्ने, स्क्रिप्ट वाइज कारोबार गर्दै बेटर होला जस्तो देखिन्छ है अहिलेको अवस्थामा चाहिँ। अब हामीले चाहिँ यसलाई धेरै दिनपछि हामीले हेरेका छैनौँ कि यो इन्डिकेटरले के कस्तो गरेको छ त भनेर होइन। सबैभन्दा पहिले आरएसआई हेरौँ। आरएसआईबाट पनि यसरी हेर्छौँ भने अहिले भर्खरको अवस्थामा चाहिँ अब आरएसआई पनि देख्न सक्नुहुन्छ यो एरियाबाट मैले के भनेको थिएँ, यो एरिया ब्रेकडाउन हुनु भएन भनेको थिएँ होइन, यो एरिया लगभग यो एरियालाई। तर आज के गरेको छ त आरएसआईले चाहिँ हल्का स्टप डाउन लिएको जस्तो देखिन्छ होइन। आरएसआईबाट यो देख्न सक्नुहुन्छ 64लाई ब्रेकडाउन गरेर यो एरियालाई ब्रेकडाउन गरेको छ, तलतिर आएको छ। र अब चाहिँ यो देख्न सक्नुहुन्छ 50को सपोर्ट लगभग न्युट्रल जोन नजिकै आएको छ। अब यो एरियाबाट एकदम मजाको यो करेक्सनै हो, किनभने आरएसआईले अब यो एरियाबाट पुलब्याक लियो भने, यहाँबाट मजाले पुलब्याक लियो भने यही एरिया हुन्छ यसको सपोर्ट डिमान्ड एरिया, अनि यहाँबाट पुलब्याक लियो भने चाहिँ फेरि के गर्नु सक्छ त एउटा राम्रो फेरि अर्को स्विङ चाहिँ यसले दिन्छ भन्ने कुरा, यो स्विङलाई चाहिँ कन्फर्म गर्छ भन्ने कुरा आरएसआईबाट पनि देखिन्छ है। तर भोलिको दिन चाहिँ हुक बन्नु पर्यो, माथि जाने तत्करमा रहनु पर्यो है, बनेन भने चाहिँ अझै तल थप तल जाने सम्भावना चाहिँ देखिन्छ है। अब एमएसिडीबाट पनि हेरौँ। एमएसिडी म्याग्दीबाट पनि यसरी हेर्दाखेरि यति खास एक्साइटेड देखिँदैन म्याग्दीबाट। म्याग्दीबाट पनि यति नराम्रो अवस्था त छैन, तर यसरी बेरिस हुक बनाएर हुक बनाएको छ तलतिर, तर बेरिस मोडमा आउनको लागि हिस्टोग्रामहरू पनि नेगेटिभ हुँदै गएका छन्। अब यसले के गर्छ त बेरिस कन्फर्मेसन गर्यो भने मैले अघि पनि भनेको छु होइन, यो चार्ट देख्न सक्नुहुन्छ। यो चार्टमा तपाईँको यो एरिया देख्न सक्नुहुन्छ। यो एरियालाई यसलाई यसरी ब्रेकडाउन भयो भने हुक बनाएर तलै जान्छ, हिस्टोग्राम रातो हुन्छन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर यो एरियाबाट पुलब्याक लिएर यो देख्न सक्नुहुन्छ, यो एरिया यसलाई चाहिँ ग्याप, यो ग्यापलाई फिलअप गरेर यहाँबाट पुलब्याक लिएर गयो भने चाहिँ हामी के बुझ्न सक्छौँ त भनेपछि अब यसले चाहिँ यहाँ टच गरेर फेरि फर्किन्छ भने अब यहाँबाट बेरिस क्रसओभर गरेर तलतिर आयो भने चाहिँ समग्रमा चाहिँ यसरी हेर्दाखेरि चाहिँ ब्रेकडाउन हुन्छ। र यस्तो बेलामा के गर्ने त भनेर हेर्छौँ भने स्क्रिप्ट वाइज सेक्टर हेर्ने, अब कुन सेक्टरमा च्याम आएको छ तिनी तिनी स्टकहरू उठाउँदै बेस्ट स्ट्रेटेजी भन्न सक्ने सम्भावना चाहिँ त्यसमा देखिन्छ। तर नेप्सेको चाहिँ हामीले चाहिँ के देख्छौँ त अहिलेको अवस्थामा चाहिँ एउटा ग्याप फिल गर्न आइरहेको छ। र अब यो ग्याप फिल गर्दाखेरि चाहिँ के गर्छ भन्ने कुरा हो। ग्याप फिल गरेर फेरि माथि गयो भने चाहिँ एउटा राम्रो के हुन्थ्यो त भनेपछि स्ट्रङ बुलिस बायस हामीले देख्न पाउँथ्यौँ। किनभने चाहिँ अहिले भर्खरको अवस्थामा बायर्सहरू किन्न जान्छन् अनि हेर्छन् ए यो ग्याप त फुलफिल गर्न आउँछै होला, यो अब यो ग्याप फुलफिल गर्दाखेरि के थाहा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिदिन्छ कि भन्ने डर पनि एउटा मनमा बसिरहेको कारणले गर्दाखेरि पनि बायर्स एक्टिभेट हुन नसकेको कारण यो पनि एउटा रहेको छ। त्यस कारणले गर्दाखेरि पनि यसलाई चाहिँ यसरी चाहिँ हेर्दा बेस्ट होला जस्तो लाग्छ। अब स्ट्रेटेजी भनेको चाहिँ स्क्रिप्ट वाइज स्ट्रेटेजी, स्क्रिप्टहरू जुन जुन स्क्रिप्टमा चाहिँ टप गेनर्सहरूमा चाहिँ आएका स्क्रिप्टहरू को चाहिँ higher high higher low confirmation हेरेर हामीले चाहिँ अगाडि बढ्दा बेस्ट हुन्छ जस्तो देखिन्छ भने आज केही सेक्टरहरूलाई पनि हेरौँ। सेक्टरलाई यसरी हेर्छौँ भने सबैभन्दा पहिलो यो ट्रेडिङ सेक्टरको कुरा गरौँ। अब ट्रेडिङको कुरा गर्छौँ भने यति खास त्यस्तो राम्रो अवस्था चाहिँ हामी देख्दैनौँ। देख्न सक्नुहुन्छ यही एरियामा कन्सोलिडेसन अझै पनि सकेको छैन ट्रेडिङले ब्रेकआउट गर्न। यही एरियामा कन्सोलिडेसन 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 नै छ यत्रो लामो समयदेखि। अब यो यसरी स्क्रिप्टमा चाहिँ यस्तो कन्सोलिडेसन देख्यो भने हामी ठ्याक्कै बाई गरिहाल्नुपर्छ, या त तल जान्छ या त तल माथि जान्छ, स्टप लस राखेर बाई गर्नु। तर ट्रेडिङमा पनि यस्तै अवस्था देखिएको छ। अब कुन बेला यसले ब्लस्ट गर्छ र माथि जान्छ भन्ने कुरामा चाहिँ हामी शङ्का नगरौँ। तर अहिले चाहिँ त्यस्तो देखिएको छैन। अब यसरी ब्याङ्किङको हेर्छौँ भने ब्याङ्किङले पनि यो देख्न सक्नुहुन्छ, यो ग्यापलाई फुलफिल गरेको अवस्था चाहिँ हामी अहिले भर्खरको अवस्थामा देख्छौँ। मेन भनेको चाहिँ यो ग्यापलाई चाहिँ फुलफिल गरेको अवस्था देखिन्छ। ग्यापलाई फुलफिल गरेको छ। अब ग्यापलाई फुलफिल गरेर हल्का तल पनि आएको छ, ब्रेकडाउन चाहिँ गरेकै छ, भन्दैनौँ हामी ब्रेकडाउन गरेको छैन भनेर। तर यहाँसम्मको यस्तो हुन्छ कतिपय कुराहरूमा चाहिँ यो एउटा ट्र्याप गर्नको लागि पनि, यो रिटेलरलाई ट्र्याप गर्नको लागि अब ब्रेकडाउन भयो भनेर पेनिक सेल गर्छन्, अनि पेनिक सेल गरेपछि आफूले यहाँबाट उठाइदिने त्यस्तो पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यहाँसम्म चाहिँ हामी वेटै गरौँ, कन्फर्मेसन भोलिका दिन चाहिँ फाइनल हुन सक्ने सम्भावना देखिन्छ। किन भोलि नेप्सेमा पनि ब्रेकडाउन हुन्छ, अब हुन्छ र यो सेक्टरहरूमा पनि यस्तै खालको अवस्था सिर्जना गरेको छ। त्यस कारणले गर्दाखेरि भोलिका दिन चाहिँ हामी वेट एन्ड वाच गर्दा बेस्ट होला जस्तो लाग्छ। अनि भोलिपछि चाहिँ यो त तल आयो भने ठिकै छ, सेल गरेर निक्लिने, एक्सिट हुने। अब ब्रेकआउट गरेर माथि गयो भने चाहिँ फेरि एभरेजिङ गरेर माथि जाने भन्ने कुरा यस्तो रहेको छ ब्याङ्किङ सेक्टरमा पनि। फाइनेन्सको पनि कुरा गर्छौँ भने फाइनेन्सको त एकदम राम्रै छ, मजाको बुलिस बाइस नै छ अझै पनि। फाइनेन्समा चाहिँ यो एरिया देख्न सक्नुहुन्छ। यसलाई चाहिँ यसरी हेर्ने हो भने अहिलेको भर्खरको अवस्थामा चाहिँ यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। यो यस्तो मजाको रेस्पेक्ट नै छ, ट्रेन्ड लाइनभन्दा माथि नै छ। अहिले जबसम्म ट्रेन्ड लाइनभन्दा माथि छ तबसम्म कुनै आत्तिनुपर्ने आवश्यकता देखिँदैन। तर अहिले चाहिँ एउटा करेक्सनै आएको हो, यो करेक्सनलाई चाहिँ हामी स्वागतका साथ अपर्च्युनिटी मानेर एकुमुलेसन गरौँ जस्तो लाग्छ है यो फाइनेन्स सेक्टरमा चाहिँ है। त्यसै यो लाइफ इन्सुरेन्सको पनि हेरौँ। लाइफ इन्सुरेन्सले पनि अझै एउटा बुलिस बाइस कन्फर्मेसन गरेको छैन, एउटा हाइराई त बनायो तर तल आएको छ। अब कहाँसम्म आउँछ भन्ने कुरा हो। यो ग्याप देख्न सक्नुहुन्छ, यो ग्यापलाई फुलफिल गरेको अवस्था देखिन्छ। अब यो ग्याप चाहिँ फुलफिल गरेर अब यहीँबाट बाउन्स ब्याक गर्छ जस्तो देखिन्छ। अब गर्छ कि गर्दैन, भोलिका दिन चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ थप तल जाने सक्ने चान्सेसहरू देखिन्छ। तर यहीँबाट फर्केर गयो भने चाहिँ एकदम राम्रो एउटा ट्रेन्ड चाहिँ कन्फर्मेसन गर्छ। यसले टार्गेट चाहिँ यो भनेको देख्न सक्नुहुन्छ। यसको अहिले भर्खरको टार्गेट भनेको यो रहेको छ 13,551लाई चाहिँ यसले लाइफ इन्सुरेन्सले चाहिँ के गर्नुपर्छ, ब्रेकआउट गर्नुपर्ने हुन्छ है। त्यसै गरी माइक्रो फाइनेन्सको हेरौँ। माइक्रो फाइनेन्समा पनि त्यस्तो देखिँदैन, यो ग्याप अलिकति हल्का रहेको थियो, यसलाई नै फुलफिल गर्न आएको छ। अब यहाँबाट फर्केर गयो भने बल्ल ठिक हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ अहिलेको अवस्थामा माइक्रो फाइनेन्समा पनि। र ट्रेन्ड लाइनको कुरा गर्ने हो भने यो ट्रेन्ड लाइनलाई निरन्तर रूपमा चाहिँ फलो नै गरेको छ, ट्रेन्ड लाइनभन्दा तल मुनि गएको छैन, यो राम्रो हो। ट्रेन्ड लाइनभन्दा मुनि गएको छैन, यो राम्रो हो। त्यस कारणले गर्दा जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्दा तबसम्म चाहिँ वेट एन्ड वाच गर्ने, होल्ड गर्ने। अब नन लाइफको त अब हामीले देख्न सक्छौँ यस्तो अवस्था छ। यसको पनि यसरी हेर्छौँ भने अब तलतिर आउन खोजेको जस्तो त देखिन्छ, तर यो एरिया सपोर्ट रहेको छ। अब यहीँबाट बाउन्स ब्याक गर्नुपर्ने हुन्छ। र ट्रेन्ड लाइनको कुरा गर्ने हो भने अहिले भर्खरको अवस्थामा चाहिँ ठिक छ, ट्रेन्ड लाइनले अझै पनि ट्रेन्ड लाइन पनि निरन्तर रूपमै छ, ठिकै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। नन लाइफमा पनि ठिकै छ, यति नराम्रो अवस्था छैन, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्नु भएन। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्छौँ भने कस्तो छ त भने राम्रो चाम आएको थियो, अब के कस्तो छ भन्ने कुरा यसरी हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा पनि अहिलेको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ यो एरिया चाहिँ स्ट्रङ बाइस जोन रहेको छ, डिमान्ड एरिया रहेको छ यसको। अनि यो एरिया चाहिँ यसको पहिलाको स्टार्टिङ पोइन्टको सपोर्ट रहेको थियो, अहिले भर्खरैको अहिले यो रेसिस्टेन्सलाई ब्रेकआउट गरेर यो सपोर्ट भएको छ। अब यो सपोर्टभन्दा कस्तो रियाक्ट गर्छ त भोलिका दिनमा, अब यो देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन यस्तो मजाले मेन्टेन गरेको अवस्था देखिन्छ होइन। यसले जबसम्म यो ट्रेन्ड लाइनलाई मेन्टेन गर्छ तबसम्म चाहिँ हामी मजाले अगाडि बढ्न सक्छौँ, होल्ड गरेर वेट एन्ड वाच गरेर पेसेन्स भएर। अब यसलाई चाहिँ ब्रेकडाउन गऱ्यो भने चाहिँ हामी सोच्नुपर्ने हुन्छ। र मेन यसको breakout structure zone, character zone चाहिँ यो रहेको छ। योभन्दा मुनि गयो भने बजारले चाहिँ थप तल जाने सम्भावना बढीभन्दा बढी देखिन्छ है। यसको डेभलपमेन्ट ब्याङ्कको सेक्टरको है। म्यानुफ्याक्चरको हेरौँ। अब म्यानुफ्याक्चरको त हामीले के भन्ने होइन, मजाले अगाडि बढिरहेको छ। म्यानुफ्याक्चर नयाँ नयाँ स्टकहरूले चाहिँ अगाडि बढाएका थिए, तर अझै पनि यो मेन्टेनमै छ। यसको चाहिँ हामीले यसरी हेर्छौँ भने अझै पनि बुलिस बाइस मेन्टेन नै छ, त्यस्तो नराम्रो अवस्था भएको छैन। अब ब्रेकआउट गऱ्यो भने बल्ल गएर सोच्नुपर्ने हुन्छ, अझैसम्म त राम्रै अवस्था छ। त्यसै गरी अदर्सको पनि हेर्छौँ भने अदर्सको चाहिँ अझै कन्फर्मेसन चाहिँ दिएको अवस्था चाहिँ देखिँदैन। अहिले भर्खरको अवस्थामा चाहिँ यसरी हेर्ने हो भने यो चाहिँ देख्न सक्नुहुन्छ, यो सपोर्ट रहेको छ। यो सपोर्टलाई चाहिँ टेस्ट गर्न आइरहेको छ र यो रेसिस्टेन्ट नै रहेको छ। यही एरियामा नै कन्सोलिडेसन गरेको अवस्था देखिन्छ, कन्सोल गरेको छ यहाँ यो एरियामा। अब यहाँबाट अब के गर्नुपर्छ त भनेपछि अब आगामी चाहिँ के कस्तो रणनीति अपनाउने त भनेर हेर्छौँ भने यो एरियालाई चाहिँ यसले के गर्नु पर्यो, ब्रेकडाउन चाहिँ गर्नु भएन है। यो यतिको एरियालाई यतिलाई यसलाई यसरी तानिदियो, यसलाई ब्रेकडाउन गर्नु भएन, यहीँबाट बाउन्स ब्याक गर्नु पर्यो अनि बल्ल गएर यसको चाहिँ हायर हाई क्लेम रहन्छ। र ट्रेनबाट पनि यसरी हान्छौँ भने, ट्रेनबाट पनि यसरी तानेर रेखा तानेर कोरेर हेर्छौँ भने यो एरिया देख्न सक्नुहुन्छ। यो बुलिस बाइस कन्फर्मेसनै छ, अझै पनि मजाको कन्फर्मेसन दिएको छ। अदर्समा पनि राम्रै सेक्टरमा यसरी मुभ गर्दै गरेको छ, त्यस कारणले गर्दाखेरि यसमा पनि डर छैन अहिले। र इन्भेस्टमेन्टको सेक्टरमा हेर्छौँ भने इन्भेस्टमेन्टमा पनि त्यस्तै देखिएको छ, त्यस्तो नराम्रो अवस्था त छैन अहिले पनि। अब यही ट्रेन्ड लाइनबाट नै माप गरौँ हामी यसलाई होइन। यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट त गरेको छ, अब ट्रेन्ड लाइनभन्दा सकेसम्म ट्रेन्ड लाइनभन्दा मुनि आउनु भएन, यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्नु पऱ्यो। जबसम्म रेस्पेक्ट गर्छ तबसम्म राम्रो हुन्छ, किनभने चाहिँ यस्तो तरिकाले चाहिँ एउटा ट्रेन्ड लाइन यसले यहाँबाट पनि हामीले ड्र गर्न सक्छौँ। यो माथिबाट आएको ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ यसरी यो ट्रेन्ड लाइनलाई ड्र गर्छौँ, यसरी एउटा अझै पनि एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनाएकै अवस्था देखिन्छ र माथि नै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी यो इन्भेस्टमेन्टको कुरा भयो। अब हाइड्रो पावरको पनि हेरौँ, हाइड्रो पावरको कस्तो छ त। अब हाइड्रो पावरको पनि यसरी हेर्छौँ भने राम्रै छ, हाइड्रो पावरको त्यस्तो नराम्रो अवस्था चाहिँ देख्दैनौँ हामी, मजाको छ। यो एरियाभन्दा सस्टेन छ, माथि छ, सस्टेन छ, राम्रै छ। हाइड्रो पावरको पनि यो एरियाभन्दा माथि नै सस्टेन छ, जबसम्म राम्रै रहन्छ त्यो जबसम्म सस्टेन हुन्छ। र यसलाई पनि ट्रेन्ड लाइनबाट डिफाइन गर्छौँ भने अहिले भर्खरको अवस्थामा चाहिँ यो ट्रेन्ड लाइनलाई अझै पनि मेन्टेन गरेकै अवस्था देखिन्छ। यसले पनि यसरी हेर्छौँ भने मजाले रेस्पेक्ट गरेकै छ ट्रेन्ड लाइन, अझै रेस्पेक्ट जबसम्म ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेको छ तबसम्म ढुक्क हुन्छ। यो एरिया देख्न सक्नुहुन्छ पुलब्याक गर्न आइरहेको छ, सकेसम्म अब कस्तो प्रतिक्रिया देखाउला यो एरियामा हेरौँ। अब यो सपोर्ट रहेको छ र यो एरियालाई चाहिँ यसले ग्यापलाई चाहिँ फुलफिल गर्न आइरहेको जस्तो देखिन्छ होटल सेक्टरले पनि है। त्यसै गरी मैले हाइड्रो पावरको हेरिनँ है, हाइड्रो पावरको मैले हेरेँ राम्रै छ, यो माथि नै छ भन्ने कुरा मैले गरेको थिएँ। त्यसै गरी यति नै रह्यो समग्र सेक्टर एनालिसिसका कुराहरू। अब कस्तो रणनीति अपनाउने त भनेर हेर्छौँ भने निष्कर्षमा पुग्छौँ भने अब भोलिका दिन चाहिँ के गर्नु पर्यो त भनेर हेर्छौँ भने यो कुर्न पर्यो सबैभन्दा पहिलो। यो के छ, यसले कस्तो प्रक्रिया देखाउँछ है यो ट्रेनले, यो स्टिकले। अब यहाँ आएर ट्याक्क यहाँबाट गेन, यहाँबाट मजाको एउटा ग्रिन क्यान्डल स्टिक यहाँसम्मको बनिदियो भने, लामो क्यान्डल स्टिक बनिदियो भने अनि बजारको फेरि एउटा अर्को बाउन्स सुरु हुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गर्दै आजको विषयवस्तु।